ल्यायो काभ्रेल ठिटोले बाइक।
हेलो गाइज, welcome to, स्वागत छ, welcome छ सबैलाई, welcome to my vlog. ए बाटो खत्तम छ भन्दै थियो त यार सिद्धीहरू त। दोलाल घाटको बाटोबाट लागेर गाउँतिर निस्किन्छ। चिकोटे बिचको बाटो भएर दोलाल घाटमा, त्यसपछि अनि त्यहाँबाट हामी खोलै खोला गाउँ जान्छौँ। यताको बाटो त राम्रो छ, यो किनकि केरोङ नाका जाने बाटो नि हो, चाइना बोर्डर, यो आर्मी ब्यारक हो क्या यताको। कस्तो आएको यार, पुरै बाटै ओगटेर आउँछ यिनीहरू। आधीसम्म पिच छ अरे होइन, त्यसपछि त डेन्जर छ। अनि के काम, घाटसम्म पिच छ, अनि त्यसपछि त्यहाँबाट कच्ची हो, तर धेरै बेर लाग्दैन क्या, आधी घन्टा लाग्छ। र पहिला त यो बाटो खत्तम थियो नि अस्ति नै, पिच गरेर नि फेरि यस्तो बिग्रिसकेछ। त्यही हो, पहिला पहिला सामानहरू खासाको दरो पाउँथ्यो यता, अहिले त पाउँदैन, उता जानुपर्छ, तातो पानी जानुपर्छ उता। बिच अलिकति यहाँबाट उता गयो भने त्यहीँ छ। अब हामी घर जान्छौँ यताबाट। यतालाई खोलाको बाटो पहिला बाजेहरू हिँड्दै आउँथ्यो यता, यहाँ यो बाटो नजिक पर्छ क्या घर जानलाई। अब पहिला पहिला योभन्दा उताको नजिक लागेर हो, यताको बाटो खतम छ क्या अलिकति, नत्रले गर्दा हो क्या नआएको यो बाटो। त्यहाँ पानी ठुलो हुन्छ क्या घिउ खोला, अलिक तर्न गाह्रो छ क्या त्यहाँ, अलि ओह्र ठुलो गिटी निकाल्छ नि यता नि। हेर बाटो त पेन्डुलमै रहेछ नि त, खोलै छैन। अनि त्यो सब कत्रो ठुलो थियो यार पहिला, यहाँ बोटिङ गर्ने खोला हो यो, यहाँबाट बोटिङ गर्दै अनि उता हाम्रो घरमा पुग्थ्यो नि त्यता, त्यताबाट निस्केर अनि गाडीमा जान्थ्यो तिनीहरू। अहिले त मान्छे पनि छैन बोटिङको।
त्यस्तो रोटी गर्नुलाई त हाल्नु आउनु
अनि छाल थियो नि त यहाँ, त्रिशुली जस्तै थियो नि त पहिला त,
यस्तो भयो भने अहिले त सलल्ल भयो।
अहिले त छैन, खोलै छैन, सुकेको थिएन। अहिले त खै खोलामा पानी नै छैन। अनि ऊ यत्तिकै पारी पुग्छ ऊ हिँडेरै, सबै खोलै छैन अहिले, बाटो नै सानो छ।
तर्नै पर्यो।
काभ्रेली सम्धि के छ हालखबर ठिक छ नि? अब गाउँ आइपुग्यो। काभ्रेली सम्धिहरूको हालखबर के छ कुनि। अब गाउँ चाहिँ यही हो, काभ्रेली गाउँ। अलि बाटो चाहिँ पेन्डुलम रहेछ है, नत्र त यतिको त ठिकै छ। अहिले त हिल्लो नै हिल्लो, आमामामा, बाइक चिप्लेर रातो माटो। अरू बेला आधी घन्टा लाग्थ्यो मलाई दोलाल घाट निस्किन यहाँबाट, आज एक घन्टा लाग्यो बाटो। यो बाटो बनायो भने धेरै सजिलो छ नि, बनाउँदैन यताको। सिन्धुली सम्धि काभ्रेली सम्धि ठिक छ नि। मन्दिर बनाएछ है दामी, यता राम्रो मन्दिर बनाएछ। सब आँपको बोटहरू त सानो सानो यत्रो यत्रो भएको रहेछ है, नाच्छ त यार। यस्तो ठाउँमा छ काभ्रेली ठिटो घर। रातो माटो त यहाँबाट रातो माटो लदै काठमाडौँ बेच्नु पर्ला जस्तो छ। पानी कति छ भन्ने कुरो हो खोलामा। हल्का यहाँनिर पुल बनाइदिएदेखि त कति दामी हुन्छ क्या। पिपल बोट आहा छहर कति वर्ष पुरानो हो यार, यस्तो दामी छ होइन। ए ट्रायल दिन त यहाँ सिकेर गयो भने पास हुन्छ। कति लामो हो पोखरी, सिकिन्छ क्या है। यहाँ त रातो बाटो छ, रातो बाटो। अहिले त के हो यस्तो पो छ त यार। अस्ति त अहिले त यता खोला आएछ त यार, खोलै थिएन यहाँ, खोला थिएन नि, उल्टो खोला आएछ नि।
ल ल्यायो काभ्रेल ठिटोले बाइक।
काभ्रेल ठिटोले एकचोटिमा कटाएर सकायो।
काभ्रेली सम्झीले फाइनल्ली यो बाढी बगाइदियो।
खोला चाहिँ ठुलै रहेछ त्यो, तर गहिरो छ, यति सानो देख्छ नि, गहिरो चाहिँ गहिरो छ।
ठुलो गहिरो रहेछ नि यार, झन्डै बाइक यता यता हिट हानेको थियो।
गहिरो छ, ढुङ्गाहरू पनि छ कि टन्नै यहाँनिर। यतिमा चाहिँ पुल हाल्न पाए त राम्रो हुन्थ्यो कि है। अब के गर्नु,
उहाँनिर थियो भने पुल अस्ति नै यता बगाइदिएछ, अहिले उल्टो खोला आएछ। गाइस यो चाहिँ गाउँमा धेरै एक वर्षपछि आएको, यति धुलो मैलो यहाँ मुसोको दुलो सब भइसकेको रहेछ है। अब यो घरलाई चाहिँ अब के अरे बाजे बजै नभएको कारणले पुरै धुस्नो पिस्नो छ है। अब मुसाहरूको रजाइ छ यहाँ, रजाइ पुरा यति फोहोर बनाएछ कि यति फोहोर यहाँ के भन्नु।
मुसाहरूले रजाइ हान्यो।
अब यो सफा गर्दैछौँ, धुलो उडेको छ पुरै। अब यहाँभित्र त मुसाको रजाइ होला यहाँनिर सबै, यहाँनिर है पुरै रजाइ गरेको छ यहाँ। मुसा कति होला अहिले यहाँनिर पुरै सिरक डस्नाहरू त आमामामा छ्या, मुसाले हगेको छ, हग्नुसम्म हगेको छ यहाँ, गुनै गु छ यहाँ, काटेछ पुरै डस्नाहरू, पुरै डस्नाहरू काटेको छ यहाँ। अब भाँडाहरूको बिजोग छ जमानाको, बाजे बजैको सम्पत्ति। अब बाजे बजै नभए पनि सम्पत्ति चाहिँ छ यहाँ। उही अब म चाहिँ नातिनी के अरे नाति, यो चाहिँ नातिनी बुहारी, यस्तो छ हालत।
नातिनी हालत
अब काभ्रेली सम्झी ठिक छ नि होइन।
छ यहाँ।
अनि ऊ त्यो तलको रातो घर चाहिँ मेरो बाउले बनाएको घर हो है, त्यहाँ बसेकै छैन अझसम्म, पुरानो भइसक्यो त्यत्तिकै। अब कोही किन्न इच्छुक भए काभ्रेली सम्धीहरू त्यो घर किन्दा हुन्छ है, सस्तोमा मिलाएरै दिउँला। अनि यहाँ यस्तो जाली हानेको छ कि यस्तो जाली, पुरै घर त जाली नै जाली बनाइसकेछ नि।
माकुराको जालो
यो माकुरा तोरी कता भाग्यो पनि, यो जालै जालो थियो यहाँ पनि। आमामामा, अब त्यहाँभित्र झन् खोल्यो भने यति मुसा छ कि यस्तो जालै जालो जालै जालो। अनि यहाँनिर पुरै धुलै धुलो बनाएको, अहिले टाल्नुपर्छ, माटो टाल्नुपर्छ अहिले।
भिजाएर राखेँ माटो पनि।
मैले काम गर्ने मान्छे चाहिँ काठमाडौँबाट लिएर आएको।
होइन, म चितवनको मान्छे।
मेरो गाउँ यो चाहिँ है, ट्यान ट्यान। यो तल घर चाहिँ मेरो कान्छा बाजेको घर हो। कान्छा बाजे हुनुहुन्न, कान्छा अजी चाहिँ अहिले हुनुहुन्छ है। अब सो एक वर्षपछि आएको, यस्तो दिमाग फ्रेस भएको छ होइन। अब यता पुरानो घर चाहिँ मेरो जिजुबाउ पहिलाको के अरे के भन्छ जिम्बलवाल भन्थ्यो नि, यो हाम्रो जिजुबाउको, यो चाहिँ हाम्रो बाजेको घर। म यहाँ बाजेको घरमा छु अहिले चाहिँ है। अब पुरै गाउँघर अब यस्तो खाली छ है। अब घाँसै घाँस छ, हल्का सफा गर्दैछौँ हामी। यहाँ घाँसे मैदान भइरहेछ। के हो के के हो, आँप बारी छ, आँप फलिरहेको त्यहाँ। ऊ यो भोगटे बारी छ, भोगटे पनि छ। अनि ऊ त्यो रातो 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 फुल फुलेको छ त्यहाँनिर, चिउरी बोट, चिउरी पनि फलेको उता रातो बोटमा। अनि यहाँनिर छ थुप्रै लिची सिची पछाडि पनि छ, अहिले पछि हेर्न जान्छौँ हामी। फोहोर भएछ क्या। अब कार्पेटलाई यस्तो मिलाउनुपर्छ, धुलै धुलो छ। ऊ बेला जमानामा नि हाम्रो बाजेहरू सेटै हो, 80 लाखको कार्पेट ओछ्याएर बस्ने मान्छे होइन, चान्चुने होइन नि।
अनि जुत्ता तान्नु।
आँका ढक्स पुरै बोसो निकाल्दैछ हौ सिरानीको त, छ्या मुसाले त यस्तो बेहाल बनाइदिएछ नि। यस्तै हो, मुसालाई पायो भने मैले यसलाई सुकुटी बनाएर खान्छु आज म। छ्या लास्टै फोहोर भएछ नि। ट्यान ट्यान यो त आन्द्रा भुँडी निकाल्दैछ त हेर, अब के गर्ने यसलाई। लास्टै सफा गर्नु पऱ्यो, वर्षपछि आइन्छ है। अब के गर्ने, मान्छे कोही आउँदैन, कहिले कोही आउँदैन, सफाइ गर्नु पऱ्यो नि। बाजे बजैको घर हो, अब आफ्नो नि घर हो होइन, सफा गर्नु पऱ्यो। आएको बेला मान्छे नबसेपछि सबै लथालिङ्ग हुन्छ। त्यही my God, यो चाहिँ हाम्रो जिजुबाउ है, सिद्धिमान श्रेष्ठको जिम्बलवाल बाजे थियो पहिला, हुनुहुन्थ्यो होइन। अनि यो चाहिँ पहिला जमानाको क्यान्डल हो क्या, के अरे लालटिन, यो जमानाको यो अब कहिलेको भन्नु, अब यो जे होस् मेरो बाजेको बुवा सिद्धिमान श्रेष्ठ बाजेको त्यतिखेर चाहिँ हाम्रो मेरो ड्याडी पछिको ठुल्बा हुनुहुन्छ, उहाँले यहाँको यो एउटा के हो हराउनु भयो अरे। त्यतिखेर जात्रा थियो, त्यस्तै दिवाली सेवाली केमा थियो, हराउनु भएको थियो अरे। अनि बाजेले कराउनु हुन्छ भनेर अनि पुरै हाम्रो ठुल्बा घरै भागेर के अरे घरै छोडेर भागेर हिँड्नु भयो र इन्डिया बसेर 20 वर्षपछि आउनुभएको थियो है। अब त्यो जमानाको क्यान्डल खतरा छ क्या, अब के के हो यो, जे होस् त्यो जमानामा यस्तो दामी थियो भनौँ न। अब यो के कसरी गर्छ, यो मोटर सोटर जस्तो पुरै छ क्या। अब यस्तो क्यान्डलले जे होस् मान्छेहरू यसरी बाँचिन्थ्यो है पहिला पहिला। जे होस् यो क्यान्डलको नि कहानी नै छ। ठुल्बालाई देखायो भने यो ठुल्बाको कहानी मिसिया छ यसमा चाहिँ। यसमा अब बाल्ने यो बत्ती के हो हराउनु भएछ, त्यहाँ चाहिँ घरै छोडेर इन्डिया गइदिनु भएछ बाजेको डरले। जिम्मावाला त हो अनि कडा त भइहाल्छ। अब जे होस् यहाँ छ। ओ मैले एउटा कुरा नि देखेँ कि यहाँ अब हाम्रो बाजेको खुकुरी पनि रहेछ हौ, यत्रो ठुलो, पहिला यत्रो ठुलो छ पुरा खतरा। पहिलाको ओरिजिनल खुकुरी भने यस्तो हुन्छ पुरै। मलाई चाहिँ लास्टै एलर्जी भयो यो भित्रको धुलोले, धुलो धेरै रहेछ। ओ राम्रोसँग गर, राम्रोसँग होइन अलिक सफा गर्ने राम्रोसँग, बुझ्यो? नत्र फेरि 2 रुपियाँ तलब पाउँदैन महिनाको। लु यतिको चाहिँ सफा भयो है। अब यहाँनिर एक हप्तापछि भने चाहिँ दामी नै हुन्छ। तर
काम गर्ने मान्छे हालत ल्याएको।
बेचारा मैले तलब दिएर राखेको 2 रुपियाँ पैसामा, भोलि दिन्छु म 2 रुपियाँ। सेल्फी सेल्फी ल खा, तेरो मेरो भिडियो अब ल। ए पके